हेलो एभ्रिवान, आजको भिडियोमा कर्मचारी सञ्चय कोषको पाँचौं तहको एक्जाम तयारीको लागि फर्स्ट पेपर अन्तर्गत 50वटा एमसीक्यू नमुना प्रश्न उत्तर फुल मोडल सेट 3 लिएर आएको छु। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीको संख्या कति प्रतिशत रहेको छ? अप्सन ए 81.19%, बी 5.09%, सी 8.21%, डी 3.17%। र यसको सही उत्तर हो अप्सन सी 8.21%। हिन्दू धर्मको भने 81.19% रहेको छ, त्यसैगरी 5.09% इस्लामको रहेको छ र 3.17% किराँतको रहेको छ। प्रश्न नम्बर 2, सोह्रौं योजना आर्थिक वर्ष 2081-82 देखि 2085-86 को अन्तिम वर्ष आर्थिक वर्ष 85-86 मा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए 7.3%, बी 3.5%, सी 6%, डी 5%। र यसको सही उत्तर हो अप्सन ए 7.3%। प्रश्न नम्बर 3, गोसाइकुण्ड समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? Option A 4260 metre, B 4460 metre, C 4580 metre, D 4360 metre. र यसको सही उत्तर हो अप्सन डी 4360 मिटर। प्रश्न नम्बर 4, समूह क र समूह खमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। डोल्पा नेपालको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको हिसाबले। बागलुङ यसको आधार नेपालको नक्सा जस्तो छ। तनहुँ व्यासको जन्मभूमि। प्युठान स्वर्गद्वारी। यसको सही उत्तर हुन्छ अप्सन डी। प्रश्न नम्बर 5, हिमाली प्रदेशका मुख्य विशेषताहरू निम्नमध्ये के कस्ता रहेका छन्? अप्सन ए हिमाली प्रदेश समुद्री सतहको करिब 3000 मिटरदेखि 8848.86 मिटरको उचाइमा रहेको छ। बी यस क्षेत्रमा जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्याको 40.31% मानिस बस्दछन्। सी ए सही बी गलत, डी ए गलत बी सही। र यसको सही उत्तर हो अप्सन सी ए सही बी गलत। प्रश्न नम्बर 6, पर्यावरण सम्बन्धी पहिलो सम्मेलन कहाँ सम्पन्न भएको थियो? Option A Sweden, B Kenya, C Finland, D कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए स्विडेन। प्रश्न नम्बर 7, नेपालको इतिहासमा चारकुने मुद्रा कसले प्रचलनमा ल्याएका थिए? Option A Pratap Malla, B Ratna Malla, C Mahendra Malla, D Siddhi Narasimha Malla. र यसको सही उत्तर हो अप्सन ए प्रताप मल्ल। प्रश्न नम्बर 8, जितेधास्ती कतिौं किराँती राजा हुन्? अप्सन ए चौधौं, बी सातौं, सी छैठौं, डी पाँचौं। र यसको सही उत्तर हो अप्सन बी सातौं। प्रश्न नम्बर 9, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? Option A Prachandadev, B Gudakamdev, C Anshuvarma, D Narendradev. र यसको सही उत्तर हो अप्सन बी गुडाकामदेव। प्रश्न नम्बर 10, उषाहरण र जैमिनी भारत नामक नाटक लेख्ने राजा को हुन्? Option A Bhupatindra Malla, B Pratap Malla, C Srinivas Malla, D Ranjit Malla. र यसको सही उत्तर हो अप्सन ए भूपतिन्द्र मल्ल। प्रश्न नम्बर 11, आधुनिक काठमाडौँको निर्माण कसले गरेको मानिन्छ? Option A Gudakamdev, B Prachandadev, C Udaydev, D Mandev. र यसको सही उत्तर हो अप्सन ए गुडाकामदेव। प्रश्न नम्बर 12, जनआन्दोलन 2062-63 कति दिन चलेको थियो? अप्सन ए 49 दिन, बी 19 दिन, सी 29 दिन, डी 25 दिन। र यसको सही उत्तर हो अप्सन बी 19 दिन। प्रश्न नम्बर 13, तलका भनाइ विचार गरेर सही भनाइ छनौट गर्नुहोस्। 1, मानिसले मानिसलाई पशुझैँ किनबेच गरी दास दासीका रूपमा राख्ने चलन डट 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 हो। 2, विक्रम सम्वत 1981मा चन्द्र शमशेरले यो प्रथाको अन्त्य गरेका थिए। अप्सन ए हलिया प्रथा, बी दाइजो प्रथा, सी सती प्रथा, डी दास प्रथा। र यसको सही उत्तर हो अप्सन डी दास प्रथा। प्रश्न नम्बर 14, बुद्धको अस्थिलाई सुन चाँदीले छोपेर स्मारकको रूपमा बुद्धकै भिक्षा माग्ने कचौरालाई घोप्ट्याएर राखी अर्ध गोलाकार डिस्कोमा बनाइएको स्मारकलाई कुन शैली भनिन्छ? अप्सन ए विहार शैली, बी शिखर शैली, सी स्तूप शैली, डी हम्मे शैली। र यसको सही उत्तर हो अप्सन सी स्तूप शैली। प्रश्न नम्बर 15, शिरीषको फूल कुन धाराको औपन्यासिक कृति मानिन्छ? अप्सन ए अस्तित्ववादी धारा, बी स्वच्छन्दवादी प्रगतिवादी, सी वीरधारा, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए अस्तित्ववादी धारा। प्रश्न नम्बर 16, मध्यपश्चिम तराई क्षेत्रमा प्रचलित एकातर्फ मात्र छालाले मोडेर बनाइएको बाजालाई के भनिन्छ? अप्सन ए हुड्को, बी डफली, सी फासमुख, डी पुङ। र यसको सही उत्तर हो अप्सन बी डफली। प्रश्न नम्बर 17, भावर प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? अप्सन ए 2.5%, बी 3.5%, सी 4.5%, डी 5.5%। र यसको सही उत्तर हो अप्सन सी 4.5%। प्रश्न नम्बर 18, नेपालको पूर्व सीमादेखि पश्चिम सीमासम्मको लम्बाइ कति रहेको छ? अप्सन ए 885 किलोमिटर, बी 193 kilometre, C 139 kilometre, D 588 kilometre. र यसको सही उत्तर हो अप्सन ए 885 किलोमिटर। प्रश्न नम्बर 19, नेपालमा 1200 मिटरको उचाइदेखि 2100 मिटरको उचाइसम्म कुन हावापानी पाइन्छ? अप्सन ए ठन्डा समशीतोष्ण हावापानी, बी उष्ण मनसुनी हावापानी, सी न्यानो समशीतोष्ण हावापानी, डी हिमाली हावापानी। र यसको सही उत्तर हो अप्सन सी न्यानो समशीतोष्ण हावापानी। प्रश्न नम्बर 20, डब्लुटिओमा ब्लू बक्स भन्नाले के बुझिन्छ? अप्सन ए कृषि क्षेत्रको अनुदान, बी वन संरक्षणको लागि अनुदान, सी पर्यटन क्षेत्रको अनुदान, डी व्यापार विकासका लागि अनुदान। र यसको सही उत्तर हो अप्सन ए कृषि क्षेत्रको अनुदान। प्रश्न नम्बर 21, नेपालको राष्ट्रपतिले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था छ? अप्सन ए नेपाली जनता, बी सङ्घीय संसद, सी प्रधान न्यायाधीश, डी प्रतिनिधि सभा। र यसको सही उत्तर हो अप्सन सी प्रधान न्यायाधीश। प्रश्न नम्बर 22, खोल्साको सुन उपनामले चिनिने नगदे बाली कुन हो? अप्सन ए चिया, बी खजुर, सी अलैँची, डी टिमुर। र यसको सही उत्तर हो अप्सन सी अलैँची। प्रश्न नम्बर 23, भावर प्रदेश कहाँ पर्दछ? अप्सन ए तराईको दक्षिण, बी चुरे पर्वतको दक्षिण, महाभारत पर्वतको उत्तर, महाभारत पर्वत र हिमालय पर्वतको बीच। र यसको सही उत्तर हो अप्सन बी चुरे पर्वतको दक्षिण। प्रश्न नम्बर 24, नेपालको पहिलो विशेष आर्थिक क्षेत्र कुन जिल्लामा रहेको छ? Option A Morang, B Rupandehi, C Parsa, D Banke. र यसको सही उत्तर हो अप्सन बी रूपन्देही। प्रश्न नम्बर 25, कतिौँ सम्मेलनबाट चाप्टालाई साफ्टामा परिणत गर्ने निर्णय गरियो? अप्सन ए सातौँ, बी आठौँ, सी नौौँ, डी दसौँ। र यसको सही उत्तर हो अप्सन डी दसौँ। प्रश्न नम्बर 26, युएनओको सदस्यता नेपालले कहिले प्राप्त गरेको थियो? अप्सन ए 14 डिसेम्बर 1955, बी 15 डिसेम्बर 1956, सी 17 डिसेम्बर 1957, डी 18 डिसेम्बर 1958। र यसको सही उत्तर हो अप्सन ए 14 डिसेम्बर 1955। प्रश्न नम्बर 27, तलका भनाइहरू अध्ययन गरी सही भनाइ पहिचान गर्नुहोस्। ए बिमस्टेकको सचिवालय बङ्गलादेशमा रहेको छ। बी आसियानका अङ्ग 4वटा रहेका छन्। सी दुवै सही, डी क मात्र सही। र यसको सही उत्तर हो अप्सन डी क मात्र सही, किनभने आसियानका अङ्ग 4वटा होइन 11वटा रहेका छन्। प्रश्न नम्बर 28, औद्योगिक नीति 2067 अनुसार लगानी बोर्डको अध्यक्ष को रहन्छ? अप्सन ए अर्थमन्त्री, बी वित्त सचिव, सी प्रधानमन्त्री, डी उद्योग मन्त्री। र यसको सही उत्तर हो अप्सन सी प्रधानमन्त्री। प्रश्न नम्बर 29, सामाजिक सुरक्षा कोषले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आफ्ना योजना आबद्ध गर्न कहिलेबाट सुरु गर्यो? अप्सन ए विक्रम सम्वत 2071 माघ 8, बी विक्रम सम्वत 2079 फागुन 8, सी विक्रम सम्वत 2079 चैत्र 8, डी विक्रम सम्वत 2072 चैत्र 8। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2079 चैत्र 8। प्रश्न नम्बर 30, सार्क कृषि सूचना केन्द्र कुन मुलुकमा अवस्थित छ? Option A Sri Lanka, B Nepal, C Pakistan, D कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन डी कुनै पनि होइन, किनभने सार्क कृषि सूचना केन्द्र बङ्गलादेशको ढाकामा रहेको छ। प्रश्न नम्बर 31, नेपाल र भारतबीच कहिले द्वैत सम्बन्ध कायम भएको हो? अप्सन ए जुन 13 1949, बी जुलाई 13 1949, सी जुन 13 1947, डी जुन 13 1948। र यसको सही उत्तर हो अप्सन सी जुन 13 1947। प्रश्न नम्बर 32, रेडियो नेपालका पहिलो समाचार वाचक को हुन्? Option A Tarani Prasad Koirala, B Siddhicharan Shrestha, C Padma Shamsher, D Barun Shamsher. र यसको सही उत्तर हो अप्सन ए ताराणी प्रसाद कोइराला। प्रश्न नम्बर 33, AK-47 राइफलको डिजाइन कसले गरेका हुन्? Option A Mikhail Kalashnikov, B Stephen Smith, C Ismail Medvedev, D Sergei Lavrov. र यसको सही उत्तर हो अप्सन ए मिखाइल कालास्निकोभ। प्रश्न नम्बर 34, पानीलाई बिजुलीको प्रयोग गरी हाइड्रोजन र अक्सिजनमा छुट्याउने प्रक्रियालाई के भनिन्छ? Option A hydrolysis, B electrolysis, C distillation, D oxidation. र यसको सही उत्तर हो अप्सन बी इलेक्ट्रोलाइसिस। प्रश्न नम्बर 35, क्लोनिङ प्रविधिबाट जन्माइएको विश्वको पहिलो स्तनधारी जनावर भेडाको नाम के हो? Option A Lucy, B Dolly, C Lali, D Polly. र यसको सही उत्तर हो अप्सन बी डोली। प्रश्न नम्बर 36, सन् 1921 फोटो इलेक्ट्रिक इफेक्ट विषयमा नोबेल पुरस्कार प्राप्त गर्ने वैज्ञानिक को हुन्? Option A John Dalton, B Galileo Galilei, C Sir Isaac Newton, D Albert Einstein. र यसको सही उत्तर हो अप्सन डी अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 37, ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? Option A Mukesh Kumar Chalise, B Krishna Kumar Neupane, C Krishna Kumar Pandey, D Mahabir Pun. र यसको सही उत्तर हो अप्सन सी कृष्ण कुमार पाण्डे। प्रश्न नम्बर 38, जैविक विविधता दिवस कहिलेदेखि मनाउन थालिएको हो? अप्सन ए सन् 1993 डिसेम्बर 29, बी सन् 1992 डिसेम्बर 29, सी सन् 2000 डिसेम्बर 29, डी सन् 1997 डिसेम्बर 29। र यसको सही उत्तर हो अप्सन ए सन् 1993 डिसेम्बर 29। प्रश्न नम्बर 39, इबोला भाइरसले सबैभन्दा बढी असर गर्ने मानव अङ्ग कुन हो? अप्सन ए कलेजो, बी फोक्सो, सी मुटु, डी आन्द्रा। र यसको सही उत्तर हो अप्सन ए कलेजो। प्रश्न नम्बर 40, नियमावली बमोजिम विज्ञापन प्रकाशन गर्दा देखाएका मध्ये कुन कुरा स्पष्ट रूपमा खुलाउनु पर्ने व्यवस्था छ? अप्सन ए आवश्यक न्यूनतम शैक्षिक योग्यता र तालिम, बी दरखास्त दस्तुर र फारम बुझाउने अन्तिम मिति, सी पाठ्यक्रम सम्बन्धी जानकारी, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 41, कोषले रिक्त पदहरूको पदपूर्ति गर्न के को आधारमा विज्ञापन प्रकाशन गर्नु पर्दछ? अप्सन ए कोषको आफ्नै निर्णय बमोजिम, बी आयोगको वार्षिक कार्यतालिका बमोजिम, सी अर्थ मन्त्रालयको निर्देशनमा, डी आवश्यकता अनुसार कुनै पनि समयमा। र यसको सही उत्तर हो अप्सन बी आयोगको वार्षिक कार्यतालिका बमोजिम। प्रश्न नम्बर 42, कर्मचारी सञ्चय कोषको पदपूर्तिमा आदिवासी जनजातिको सूची कुन आधारमा तयार पारिन्छ? अप्सन ए जिल्ला प्रशासन कार्यालयको सिफारिसमा, बी राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको आधारमा, सी नेपाल सरकारले नेपाल राजपत्रमा प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट, डी नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा। र यसको सही उत्तर हो अप्सन डी नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा। प्रश्न नम्बर 43, दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक शारदा कुमारी पौडेल कहिले नियुक्ति भएको हुन्? अप्सन ए विक्रम सम्वत 2080 माघ 2, बी विक्रम सम्वत 2081 मङ्सिर 4, सी विक्रम सम्वत 2082 मङ्सिर 4, डी विक्रम सम्वत 2079 माघ 2। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2082 मङ्सिर 4। प्रश्न नम्बर 44, विश्व ब्याङ्कले सन् 2025 जुनमा परिमार्जन गरेको विश्वव्यापी गरिबी रेखा प्रति व्यक्ति प्रतिदिन कति रहेको छ? अप्सन ए $1, बी $1.12, सी $2.15, डी $3। र यसको सही उत्तर हो अप्सन डी $3। यसअघि 2017मा भने $2.15 रहेको थियो। प्रश्न नम्बर 45, 39औं अमेरिकी राष्ट्रपति कार्टरको निधन कहिले भएको थियो? अप्सन ए सन् 2024 मे 5, बी सन् 2024 जुन 7, सी सन् 2024 डिसेम्बर 29, डी सन् 2025 जुलाई 8। र यसको सही उत्तर हो अप्सन सी सन् 2024 डिसेम्बर 29। प्रश्न नम्बर 46, नेपालको संविधानको धारा 25 मा के को व्यवस्था गरिएको छ? अप्सन ए सम्पत्तिको हक, बी सूचनाको हक, सी शिक्षाको हक, डी महिलाको हक। र यसको सही उत्तर हो अप्सन ए सम्पत्तिको हक। प्रश्न नम्बर 47, महानगरपालिका घोषणा हुन उक्त क्षेत्रमा कम्तीमा कति स्थायी बासिन्दाको बसोबास भएको हुनुपर्दछ? अप्सन ए 3 लाख, बी 4 लाख, सी 1 लाख, डी 5 लाख। र यसको सही उत्तर हो अप्सन डी 5 लाख। प्रश्न नम्बर 48, अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कुन दिन मनाउने गरिन्छ? अप्सन ए मे 5, बी जनवरी 9, सी डिसेम्बर 10, डी अक्टोबर 24। र यसको सही उत्तर हो अप्सन सी डिसेम्बर 10। प्रश्न नम्बर 49, नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए भाग 1, बी भाग 2, सी भाग 3, डी भाग 6। र यसको सही उत्तर हो अप्सन बी भाग 2। प्रश्न नम्बर 50, बाल अधिकार सम्बन्धी महासन्धि 1989 कहिलेदेखि लागू भएको हो? अप्सन ए सन् 1989 नोभेम्बर 20, बी सन् 1990 जुन 5, सी सन् 1990 सेप्टेम्बर 2, डी सन् 1948 डिसेम्बर 3। र यसको सही उत्तर हो अप्सन सी सन् 1990 डिसेम्बर 2। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै लोकसेवा सम्बन्धी सामग्री हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।